दर्शकवृन्दहरू, तपाईहरू समक्ष मैले तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका अन्तर्गत पृथ्वी राजमार्गसँगै रहेको गाछेपानीको शुक्लागण्डकीको तटमा रहेको च्यवन आश्रम अर्थात् च्यवनधामको बारेमा र साथै शुक्लागण्डकी पारी ढोरफिर्दीमा रहेको ढोर वराहको बारेमा राष्ट्रगुरु योगी नरहरिनाथले सङ्कलन गर्नुभएको ऐतिहासिक दस्तावेज देवभूमि भारत एवं आध्यात्मिक नेपालमा कसरी उल्लेख गर्नुभएको छ, साथै च्यवन ऋषिको बारेमा हाम्रा धर्म ग्रन्थहरूमा कहाँ कहाँ उल्लेख पाइन्छ प्रस्तुत गर्ने जमर्को गर्दैछु। यसबाट लाभान्वित हुनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। आउनुहोस्, प्रमाणतर्फ लागौँ।
दर्शकवृन्दहरू, महर्षि च्यवन र उनकी श्रीमती सुकन्याको बारेमा हाम्रा विभिन्न धर्मग्रन्थहरूमा विस्तृत रूपले वर्णन गरिएको छ। जस्तै वाल्मीकि रामायण उत्तरकाण्डको सर्ग 16मा, महाभारतको आदि पर्वभित्रको पौलोम पर्वको अध्याय 6मा, महाभारतकै वनपर्वभित्रको तीर्थयात्रा पर्वको अध्याय 121 देखि 124मा, श्रीमद् भागवत महापुराणको स्कन्द 9 को अध्याय 3मा, श्रीमद् देवी भागवत पुराण स्कन्द 7 को अध्याय 2 देखि 7मा, स्कन्द पुराण हिमवत खण्ड परिशिष्ट क को अध्याय 1मा, त्यसैगरी राष्ट्रगुरु श्री योगी नरहरिनाथजीले सङ्कलन गर्नुभएको महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज देवभूमि भारत एवं आध्यात्मिक नेपालको पृष्ठ सङ्ख्या 48 देखि 49मा वर्णन गरिएको छ। दर्शकवृन्द, महर्षि च्यवनको वंशावली यस प्रकार रहेको छ। उहाँका पितामह ब्रह्माजी हुनुहुन्छ। उहाँका पिताजी महर्षि भृगु हुनुहुन्थ्यो। माताजी पौलमी हुनुहुन्थ्यो, जुन दानवराज पुलमकी पुत्री हुनुहुन्थ्यो। त्यसैगरी महर्षि च्यवनकी श्रीमती सुकन्या हुनुहुन्थ्यो। उहाँ राजा शर्यातिकी पुत्री हुनुहुन्थ्यो। त्यसैगरी उहाँका पुत्र अपनुवान थिए, पुत्रवधू चाहिँ नाहुसी थिइन्। त्यसै गरेर उहाँका पौत्र और्व थिए। राष्ट्रगुरु योगी नरहरिनाथद्वारा सङ्कलित ऐतिहासिक महत्त्वपूर्ण दस्तावेज देवभूमि भारत एवं आध्यात्मिक नेपालको पृष्ठ सङ्ख्या 49मा च्यवन ऋषि आश्रम चुहुने मुडा नामक शीर्षकमा संस्कृतका श्लोकहरू यस प्रकार रहेका छन्। गगनर्षि गुहा पार्श्वे यत्र गुप्ता सरस्वती वाटी रुद्राक्ष वृक्षाणां लम्ब पीठेत्र वामतः सुरोदी च्यवना शुक्ला यत्र तिस्रः सरिद्वराः संगतास्तत्र पूर्वस्यां च्यवनर्षि गुहाश्रमः सुकन्या च्यवनौ यत्र तेपाते सुचिरं तपः सुकन्या सत्प्रभावेण वृद्धो अन्धश्च्यवनो मुनिः यौवनं नयने प्राप स्वर्वैद्यः सयोगतः रूपातिशयमाप्तो असौ यस्मिन् स्नात्वा सरोवरे रूपातालतया ख्यातः कोत्रेति च्यवना नदी प्रसिद्धश्च्यवनो वृद्धः पृच्यते चुहुने मुडा। दर्शकवृन्द, राष्ट्रगुरु योगी नरहरिनाथजीले उक्त पाँचवटा श्लोकको अनुवाद जसरी राख्नु भएको छ त्यसरी नै मैले तपाईहरू समक्ष नेपालीमा उतारेर श्रवण गराउँदैछु। ढोर बाराहा लहरी तीर्थबाट उत्तर दिशापट्टि देब्रेतिर केही पर स्वस्ति श्री गगन गिरिराज इत्यादि प्रशस्ति मूल गगन ऋषिको गुहा अर्थात् गुफाको नजिकै सर्वशुक्ला सरस्वती अर्थात् शुक्ला गण्डकी जहाँनेर धसिएर लुकेकी छन्, यिनकै नजिक पश्चिम किनाराको लामा पीठ अर्थात् लामे आहालमा रुद्राक्ष वृक्षहरूको सुन्दर विशिष्ट बगैँचा छ। यसैको अगाडिपट्टि पूर्व दिशामा जहाँनेर सुरौदी, शुक्ला र च्यवनगङ्गा तीनवटै नदीहरू मिलेर एउटै स्थानमा त्रिवेणी तीर्थ बनाउँछन्। यसै त्रिवेणीको मनोहर पूर्व किनारामा शैलपाद शिला पर्वकै अर्थात् चट्टानको नजिक प्रसिद्ध च्यवन ऋषिको गुफा आश्रम छ। यसै ठाउँमा सुकन्या र क्षमामूर्ति च्यवन मुनिले चिरकाल पर्यन्त कठोर तपस्या गर्नुभएको थियो। सेवामूर्ति सती शिरोमणि सुकन्याको सतीत्वकै प्रतापले तथा स्वर्गका वैद्य अश्विनी कुमारहरूको सिद्ध औषधि च्यवनप्राशकै प्राशनको माध्यमबाट वृद्ध भएका ती अन्धा च्यवन मुनि फेरि पहिलेको भन्दा पनि अझ बढी नवयौवनलाई प्राप्त गर्नुका साथै दिव्य दृष्टियुक्त भएका थिए। जुन सरोवरमा स्नान गरेर ती वृद्ध च्यवन ऋषि सद्योजात नवयौवनयुक्त भएका थिए र दिव्य रूप प्राप्त गरेका थिए, त्यस सरोवरको नाम त्यति बेला जनताले रूपताल भनेर राखिदिएका छन्। रूपतालबाट निस्कने भएकी त्यस जल प्रवाहको नदीको नामलाई पनि च्यवना नदीको नामले बोलाइन्थ्यो। परन्तु उक्त जल प्रवाहित च्यवना नदीले जमिनलाई खोतल्दै कोतरेर भूगर्भमा प्रवेश गर्नका कारणले गर्दाखेरि यसलाई कोत्रे खोला पनि भन्दछन्। च्यवन वृद्धाश्रम रहेको ठाउँको नाम पनि स्थानीय जनभाषामा च्यवन बुढा हुँदाहुँदै अहिले आएर चुहुने मुढा भएको छ। राष्ट्रगुरु योगी नरहरिनाथद्वारा सङ्कलित महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज देवभूमि भारत एवं आध्यात्मिक नेपालको पृष्ठ सङ्ख्या 48 को ढोर सिद्धबाराह लहरी तीर्थको शीर्षकमा रहेका संस्कृतका श्लोकहरू यस प्रकार रहेका छन्। पश्चिमे शुक्ल गण्डक्या ढोरस्य गिरिगवारात् अद्भुता सिद्धलहरी वाराही सरिदुद्गता तरंगा मानसोत्तुंगा गुहा गर्भात क्षणे क्षणे उल्लसन्ति समं मत्स्यैः सामुद्रैस्तुंग पर्वते सर्वत्राविरलं मूलं जलस्य जनगोचरं विरलं मूलमत्रास्ते विमलं बलवज्जलं जनैः प्रतीयते मृष्टः शैलगर्भेऽपि सागरः वाराही सलिलासिक्तैर्दुर्भिक्षं नैव लक्ष्यते सिद्धा वराह लहरी हरिदन्तरालं सालङ्करोति कलनाद विशुद्धधारा तारादिमण्डल मनोहर पुष्पभारास तारागणा इव विभान्ति दिवानिशासु। दर्शकवृन्द, राष्ट्रगुरु योगी नरहरिनाथजीले उक्त पाँचवटा श्लोकको अनुवाद जसरी राख्नु भएको छ त्यसरी नै मैले तपाईहरू समक्ष नेपालीमा उतारेर श्रवण गराउँदैछु। भार्गव तपोवनदेखि उत्तर दिशामा शुक्ल गण्डकीको पश्चिम तटस्थ शुक्ल शिलामय विकट पर्वतकटनिष्ठ विशाल गण्डशैल गुफागर्भबाट क्षण क्षणमा रोकिँदै रोकिँदै सिद्ध वराह लहरी नामबाट प्रसिद्ध वाराही गङ्गा प्रकट हुन्छन्। 10, 15, 20 मिनटको अन्तरालमा अपराह्न मानसरोवरकै समान उत्तुङ्ग तरङ्ग तुङ्ग अर्थात् लहरी शैलगर्भमा उठ्दछन् र अनाहत नादतुल्य कलनादको आवाज सुनाइदिन्छ। अल्पकालमै कलकल शब्दका साथै विमल जलको विशाल प्रवाह बाहिर पोखरीमा निस्कन्छ। साथसाथै सामुद्रिक राघव मत्स्य अर्थात् रजबाम पनि पोखरीमा बाहिर निस्केर स्नानार्थी तीर्थयात्रीहरूद्वारा चढाइएका दुधलाई पानीसँगै मुखले पिएर दुवै कानबाट पानीलाई छानेर बाहिर निकालिदिन्छन्। केवल दुध मात्रै पिउँछन् एवं जल प्रवाह रोकिने बित्तिकै भित्र अनन्त गुफामा प्रवेश गरेर अदृश्य हुन्छन्। जगतमा जहाँ पनि जलका मूल छन् ती सबै अविरल जल प्रवाहले युक्त छन्, किन्तु यो ढोर सिद्ध वराह लहरी चाहिँ विरल सबल र मधुर जलमूलक हो। भूतलदेखि उत्तुङ्ग शुष्क पर्वतको कटकमा सागरकै समान जलतरङ्ग उठेको देखेर अर्थात् भुलभुल गर्दै लहरी छुटेको देखेर तीर्थयात्रीजनले अनुमान लगाउँछन् कि यस पर्वतको पेटमा पक्कै पनि मिठो सागर रहेको छ। यस अद्भुत तीर्थवाराही जलप्रवाहले सिक्त फिर्दीफाँट आदि क्षेत्रमा कहिल्यै पनि दुर्भिक्ष हुँदैन र अतिवृष्टि, अनावृष्टि, मुसा, सलह, चरा आदिको भय पनि हुँदैन। कृतज्ञजन दुग्धधाराले सिद्धवाराह लहरी गङ्गा मूलकुण्डको पूजा गर्दछन्। यसको यथार्थ महिमालाई यहाँका स्थानीय अनुभवी वृद्धजनले बताउँछन्। यस प्रकारले यो सिद्धवाराह लहरी गङ्गाजलको विशुद्ध लहरीहरू जाग्रत कुण्डलिनीबाट उत्थित अनाहत नादकै समान आफ्नो निनादले आकाश पाताललाई निनाद गर्दै प्रकट हुन्छन्।
यस तीर्थको परिसरमा चारैतिर तारामण्डलका पहेँला खालका फूल कार्तिक महिनादेखि माघ महिना पर्यन्त अहोरात्र तीर्थस्थलको अलङ्कार गर्दछन् र 4 महिनासम्म कृष्ण पक्षको रात्रिमा पनि पहेँलो प्रकाशले गर्दा चम्किलो शुक्ल पक्षकै भान हुन्छ, जसले गर्दा तीर्थयात्रीहरूको रात्रि यात्रा पनि सुविधामय हुन्छ। तारामण्डलका असङ्ख्य स्वयम्भू फूल आकाशमण्डलका तारागणकै समान प्रतीत हुँदाहुँदै पनि पुरै अहोरात्रभरि समान रूपले विकसित भइरहन्छन्। यस तीर्थको सुषमा सबै प्रकारबाट मनोहर छ।
दर्शकवृन्दहरू, मैले प्रस्तुत गरेको सामग्री तपाईहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा लाइक र सेयर गर्दै आफ्ना अमूल्य मन्तव्यहरू पनि दिन नभुल्नुहोला।